देशभर सार्वजनिक ऐलानी र अतिक्रमित जग्गा खाली गराउने सरकारी अभियान तीव्र बनेसँगै देशभर एउटा गम्भीर र जटिल बहस सुरु भएको छ। प्रश्न केवल अवैध संरचना हटाउने होइन, बरु दशकौंदेखि राज्यकै मौन स्वीकृतिमा विकसित भएका बस्ती र सहरको भविष्य के हुने भन्ने हो। राजधानी काठमाडौँसहित देशका विभिन्न सहरमा डोजर चलिरहेको छ। स्थानीय तहहरूले अल्टिमेटम जारी गरिरहेका छन्। वन कार्यालय र संरक्षण क्षेत्रले सार्वजनिक सूचना निकालेर सरकारी जग्गा खाली गर्न चेतावनी दिइरहेका छन्। तर विडम्बना के छ भने नेपालका धेरै कहलिएका सहर र बजार नै सार्वजनिक तथा ऐलानी जग्गामाथि उभिएका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्ग आसपास फैलिएका धेरै बजार र बस्तीको इतिहास हेर्दा त्यहाँको बसोबास योजनाबद्ध सरकारी संरचनाबाट होइन, क्रमशः फैलिएको अव्यवस्थित बसाइँसराईबाट बनेको देखिन्छ। तर समयसँगै त्यहाँ बस्तीमा सडक पुगे, बिजुली जोडियो, खानेपानी आयो, टेलिफोन सेवा विस्तार भयो, घरको नक्सा पास हुन थाल्यो, व्यवसाय फस्टाए र स्थानीय सरकारले राजस्व पनि उठाउन थाले। राज्यले सेवा र सुविधा दिने तर स्वामित्व नदिने यही विरोधाभास अहिले ठूलो राजनीतिक, सामाजिक र कानुनी सङ्कटको रूपमा देखा परेको छ। लुम्बिनी प्रदेशको दाङ देउखुरी क्षेत्र यसको ज्वलन्त उदाहरण हो। प्रदेश राजधानीकै ठूलो हिस्सा ऐलानी जग्गामा बनेको छ। राप्ती गाउँपालिका 1 स्थित भालुबाङ बजारमा हजारौं मानिस दशकौंदेखि बसोबास गरिरहेका छन्। राष्ट्रिय वन र चुरे क्षेत्रमा फैलिएको यो बजारमा सयौं व्यवसाय सञ्चालनमा छन्। करोडौंको कारोबार भइरहेको छ, तर अधिकांशसँगै लालपुर्जा छैन। रूपन्देहीको देवदह, बुटवलको तिनाउ नदी उकास क्षेत्र, सैनामैनाको मुर्गिया लगायतका क्षेत्र पनि यस्तै समस्याले घेरिएका छन्। त्यहाँ ठूला घर, व्यावसायिक भवन र बाक्लो बस्ती छन्, तर जग्गाको स्वामित्व सरकारकै नाममा छ। यस्ता क्षेत्रमा घर जग्गाको किनबेच खुलेआम भइरहेको छ। करोडौं मूल्यका कारोबार भइरहेका छन्, तर सरकारी अभिलेखमा ती जग्गा अझै सार्वजनिक नै छन्। परिणामस्वरूप सरकार राजस्वबाट वञ्चित छ भने नागरिक कानुनी असुरक्षामा बाँचिरहेका छन्। कुनै पनि बेला हटाइने डर, लगानी असुरक्षित हुने त्रास र स्वामित्वविहीन जीवनको अन्योल उनीहरूको दैनिकी यथार्थ बनेको छ। अर्कोतर्फ वन, चुरे, नदी किनार र संरक्षण क्षेत्र अतिक्रमण हुँदै जाँदा वातावरणीय जोखिम पनि बढिरहेको छ। अव्यवस्थित बस्ती विस्तारले बाढी, पहिरो, डुबान र प्राकृतिक विपत्तिको खतरा तीव्र बनाइएको छ। त्यसैले राज्यमाथि सार्वजनिक जग्गा जोगाउने दायित्व पनि उत्तिकै छ। यही कारण अहिले सरकार एकातिर भूमिहीन र अव्यवस्थित बसोबासीको दबावमा छ भने अर्कोतिर वातावरण संरक्षण र कानुनी शासनको चुनौतीसँग जुधिरहेको छ। अब प्रश्न उठिरहेको छ, दशकौंसम्म राज्यकै उपस्थितिमा विकसित भएका बस्तीलाई केवल अतिक्रमण भनेर हटाउन सम्भव छ त? कि राज्यले वास्तविक भूमिहीनको पहिचान गर्दै व्यवस्थित आवास, स्पष्ट भू उपयोग नीति र दीर्घकालीन समाधानको बाटो खोज्नुपर्छ? नेपालमा अहिलेको बहस डोजर र हटाउने कारबाहीभन्दा धेरै माथि पुगिसकेको छ। अब आवास अधिकार, सहरी योजना, भूमि सुधार र राज्यको जिम्मेवारी कसरी परिभाषित गर्ने भन्नेमा केन्द्रित भएको छ।